साथीहरू, जब भुन्टी होसमा आएर आफ्नो बच्चा नबाँचेको भन्ने कुरा थाहा पाउँछिन् तब उनीमाथि के बित्ला त? बिचरा भुन्टी। अब टोकले र भूपेन्द्र भएर के उनलाई सम्हाल्न सक्लान् त? भुन्टीको होस आएपछि भुन्टीकी सासू र नन्द एकदमै डराउँछन्, तर पनि सत्य कुरा बालकुमारीले कहिल्यै निकाल्दिनन्। यो सबै हुँदा हुँदै पनि भुन्टीले म आफै भर्याङबाट चिप्लिएर लडेको हो भनेर भूपेन्द्र र टोकले दाईलाई सुनाउँछिन्। कति फराकिलो मन छ बिचरा भुन्टीको। टोकलेले उनको कुरा विश्वास नगरेर सबै सत्य तथ्य पत्ता लगाएर भुन्टीको सासू र नन्दलाई जेल पुर्याउने लक्ष्य लिएको हुन्छ। के टोकले यो लक्ष्य हासिल गर्न सफल रहलान् त? पक्कै पनि यो पटक भुन्टीले न्याय पाउनै पर्छ। साथीहरू, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र भुन्टीले न्याय पाउनै पर्छ भन्ने जतिले तल कमेन्ट बक्समा गएर लभ you भुन्टी कमेन्ट गर्नुहोस् है त। भाग 213 भने यस्तो रहनेछ। Thank you guys.